बाबुलाई यहाँ राखिदिनु त।
बाबु ल यता
बाबु आऊ आऊ। यहाँ यहाँनिर फोल्ड गर्न तरिका मैले सिकाइदिएँ अहिले है।
मैले जस्तो अरूले गर्दैन, यो अहिले बुझिहाल्नुहुन्छ।
मैले बुझेँ, तपाईँको यो आँसु पुस्न पर्छ, यसरी हुँदैन। यो आँसु पुस्ने हो, रुने होइन, अब हाँस्ने हो दिदी। अब रमा दिदी भनेको हाँस्ने हो, प्लिज त्यस्तो रुने होइन।
अब म मेरो बाबुलाई यो यसमा राखेर गुड्क्याएर थेरापी सेन्टरसम्म लगेर म जाति बनाउँछु भनेको सुन्दा चाहिँ मेरो पनि कता कता मन दुख्यो, भित्र रुनु पनि भयो। हजुर नरुनु होला।
दिदीको यस्तो अवस्था रहेछ, मैले कोठामा आएर हेर्दाखेरि चाहिँ म हेर्नै सकिनँ। अनि त्यस पछाडि चाहिँ आफूले के कति सकिन्छ त सहयोग भनेर हामीले सानोतिनो सहयोगहरू अलिअलि गर्दै आइरहेको थियौँ।
In house creation.
त्यही त बाबुलाई मैले हुलचेयर भयो नि त, यो भएपछि मैले थेरापी त लान्छु नै, यसलाई त मैले थेरापी लानै पर्छ।
आफै चाहने आफै हाँस्ने।
कति खुसी भएँ, कति राम्रो रहेछ नि त हुलचेयर त। हेर्नु त तलबाट यो ऊ गर्न पनि मिल्ने रहेछ, राम्रो छ हुलचेयर चाहिँ।
ठिक छ,
अब भोलिदेखि म बाबुलाई
यसैमा अब यो सुसु गराउनु नि यसैमा मिल्छ होइन?
हजुर मिल्छ, सजिलो भयो मलाई, एकदमै सजिलो भयो। अब खुसीको त कुरै नगरौँ, के भन्ने मैले भन्ने पनि जान्दिनँ। अब त खुसी भएर भन्ने मलाई आउँदैन। अब
सुजन
दिदी आउँदैन भन्छ,
दिनकै मलाई मेसेज गर्छ उसले। यसलाई हातमा समाउनु दिएपछि आफै खान्छ,
त्यो हातमा यसरी अड्काइदिनुपर्छ, थोरै थोरै चिया हालेर खान्छ,
पोखाउँदै खाने रहेछ।
पोखाउँदै हो। हेर्नु न यो लुगा हिजो मात्रै फेरेको यो कपडा, कति फेर्ने कति के गर्नु सक्दै सकिन्न।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ सिङ्गर शर्मिला श्रेष्ठ, शर्मिला श्रेष्ठ युट्युब च्यानलमा हेरिरहनु भएको छ हामीलाई। यतिखेर भने म तपाईँहरूको माझमा आइरहेको छु। यो बसाइमा आज भने मलाई एकदम खुसी लागेको छ, तपाईँसँग जोडिन पाएको छु, भेटिन पाएको छु। यो अर्थमा पनि कि आज प्यारो भाइहरू दुईजना जो शारीरिक रूपमा अप्ठ्यारोमा हुनुहुन्छ, उहाँहरू हिँड्न सक्नुहुन्न राम्रोसँग। एउटा भाइले त अलिअलि सासले बोल्नुहुन्छ, ठुलो भाइले, सानो भाइले एउटै बोल्न सक्नुहुन्न। यहाँ हाम्रो प्यारी दिदी रमा दिदीकोमा आएका छौँ। रमा दिदी, मास्क तल गर्नु अब। आराम हुनुहुन्छ?
आरामै छु, नमस्कार।
ल नमस्कार है। अनि अहिले कस्तो छ बाबुहरूलाई?
अहिले बाबुहरूलाई ठिकै छ, अब थेरापी गर्ने भन्ने कुरा भइरहेछ, व्हिलचेयर पनि आयो, अब म थेरापी गर्छु, राम्रो छ।
तपाईँले व्हिलचेयर चाहिन्छ भन्नुभएको थियो रुँदै रुँदै, आज व्हिलचेयर पनि आइपुग्यो। पहिलाको व्हिलचेयर राम्रो कि यो व्हिलचेयर राम्रो?
यो धेरै राम्रो, यो व्हिलचेयर धेरै राम्रो।
हो, यो मास्क तल गर्नु न, मास्क तल गरेर बोल्नु त।
यसमा किनभने यो व्हिलचेयर भनेको यो 20-25 हजार भन्दा घटेको व्हिलचेयर होइन, किन पहिलाको भनेको चाहिँ अझै महँगो, यो 20-25 हजार
ए यो अझै महँगो होला, यो करोड पर्ने जस्तो लाग्यो मलाई। किन थाहा छ?
अझै कमै होला होइन, तर त्यो कुरा उ चाहिँ होइन कि मैले व्हिलचेयर देखेर
यहाँ हाम्रो यो हाम्रो सानो भाइलाई, यो सानो भाइलाई यो समाउनु दिदी। यो हाम्रो सानो भाइलाई चाहिँ अब यसमा राखेर थेरापी गर्न लानलाई एकदम सजिलो हुन्छ। त्यसैले यो चाहिँ यो करोडौँको होइन, लाखौँ करोडौँको।
करोड हो, लाखौँमा, करोड हो, हो।
किन भन्दा अब हाम्रो सिजल चाहिँ यसमा बसेर थेरापी गर्न जाने हुन्छ कि हुन्न?
हुन्छ भन्दैन,
हुन्छ हुन्छ भन,
हुन्छ भन्दै छोरा,
भन न।
दिदीलाई हुन्छ भन्देऊ न, आफ्नै दिदीलाई पनि।
यो चाहिँ कान्छो भाइ, यो सृजल कति वर्षको भयो भन्नुभयो दिदी?
20 वर्ष।
20 वर्षको भयो। यतापट्टि हाम्रो सुजन छ, अलिकति यस्तो गर्नु पऱ्यो म्यामले। यता सुजन चस्मा लाएर बसेको छ, उसलाई चस्मा लाउँदा राम्रो लाग्छ। हेलो सुजन, सुजन नमस्ते।
नमस्ते बाबा।
अलि राम्रोसँग भन न,
नमस्ते भन न बोलेर। बोल्न।
आराम छौ? हाँस्दै एकचोटि। चस्मा लाउँदा उसलाई एकदमै खुसी लाग्छ, त्यसैले चस्मा लाएर बस्छ। एकदमै यो कन्जस्टेड ठाउँ छ, एकदमै सानो छ। दिदीको लागि हामी रासन बोकेर दाल चामल थोरै बोकेर आएका थियौँ। त्यो भिडियो हामीले राख्यौँ। राखिसकेपछि हामीलाई अस्ट्रेलियाबाट पनि सहयोग पठाउनु भएको छ, त्यो पनि हामी हस्तान्तरण गर्छौँ। र हामीलाई यता अस्ट्रेलियाबाटै कोअर्डिनेट भएर चाहिँ एउटा व्हिलचेयर पनि आइपुगेको छ। यो विषयमा म धेरै बोल्दिनँ। म शर्मिला श्रेष्ठ तपाईँको माझमा रमा दिदीको आँखाको आँसु पुस्ने हामीले एकदमै प्रयास गरेका छौँ। तपाईँहरू सबैले सपोर्ट गरिदिनु होला। धेरै मिडियाहरूबाट तपाईँहरूले हेर्नु भएको छ। रमा दिदीलाई एकदमै सपोर्ट गरिदिनु होला। एकल महिलाले 27 वर्षदेखि यो छोराहरूलाई पालिरहनु भएको छ। उस्तै भए यो छोराहरूलाई बिजोग गरेर छोडेर कता कता जानुहुन्थ्यो होला। एउटा धरती आमा भएर, धरती माता भएर यो संसार।
मैले जित्न पर्छ भनेर थेकेर बस्नु भएको छ। म बाँचुन्जेल मेरो छोराहरूको चाहिँ म सेवा गर्छु बहिनी, म बच्चा कहीँ दिन्न भन्नुभएको एउटा शब्दले म धेरै रोएको थिएँ योभन्दा अगाडि। म यो बच्चा कसैलाई दिन सक्दिनँ, मैले बच्चा कसैले पाल्नुहुन्छ भने संस्थाले लिन्छ भने तपाईँ काम गर्नुहुन्छ त दिदी, तपाईँ नर्स पढेको मान्छे भनेको थिएँ। उहाँले म बच्चा छोड्नै सक्दिनँ, म कुनै पनि हालतमा छोड्दिनँ, म जसरी पनि पाल्छु, मेरै साथमा राखेर पाल्छु भन्नुभयो। यो चाहिँ एउटा महान शब्द, यो अरबौँ खरबौँतिर पनि कसैले दिन नसक्ने शब्द उहाँले बोल्नुभयो। त्यो शब्दको लागि मैले धन्यवाद दिँदै मेरो दिदीलाई चाहिँ म एकदमै सम्मान गर्छु। र मेरो एकदमै प्यारी बहिनी, आफैमा प्रिय गायिका हुनुहुन्छ निशा, एकदमै निशा श्रेष्ठले धेरैलाई सहयोग गर्नुहुन्छ, तर मिडियामा उहाँ धेरै देखिन चाहनुहुन्न। दिदी आँखाभरि आँसु पारेर रुन सुरु गर्नुभएको छ। नरुनु, अब हाँस्ने हो, अब तपाईँ नरुने हो, यसरी मुख नचोप्नु, मुख देखाउनु, रुन पर्दैन हजुर।
हजुरले नरुनु।
अब हाँस्ने हो के, जति रुनु रोइसक्नु भयो। अब यत्रो हामी दिदीबहिनीहरू भेटेका छौँ, दिदीबहिनी भेटेपछि त दिदीबहिनीको समस्या समाधान हुन्छ नि होइन? भन्नु त के भन्नुहुन्छ दर्शकलाई, भन्नु त?
दर्शकलाई अब त्यही हो, अब यसै गरी हजुरले सहयोग सपोर्ट गर्नु होइन, गर्नु भएको छ, गरेकै हुनुहुन्छ। अब हजुरहरूले यसो सहयोग गर्नुभयो भने मेरो बच्चा टोयलेट मात्रै जान सक्ने भयो भने पनि म काममा जान सक्छु, तर म बच्चा त म छोड्दै छोड्दिनँ, कुनै संस्थामा पनि राख्दिनँ।
छोड्नुहुन्न, कहीँ राख्नुहुन्न?
किन म चाहिँ यहाँ एदेखि जेडसम्म मैले अङ्ग अङ्ग हेर्न पर्छ भने मैले जस्तो अरूले गर्दैन, यो हजुरले बुझिहाल्नुहुन्छ।
मैले बुझेँ, तपाईँको यो आँसु पुस्नुपर्छ, यसरी हुँदैन, यो आँसु पुस्ने हो, रुने होइन, अब हाँस्ने हो दिदी। अब रमा दिदी भनेको हाँस्ने हो, प्लिज त्यस्तो रुने होइन। अब तपाईँ हाँस्नुपर्छ भनेर अस्तिदेखि भनिरहेको छु मैले, हो किन भन्नु त, हो किन?
भन्नुभएको छ, हो हो
तपाईँलाई चामलको व्यवस्था गरौँला होइन, औषधिको व्यवस्था गरौँला, दाल चामल कसरी हुन्छ टारौँला, बाबुलाई एउटा व्हिलचेयर जसरी पनि गरौँला भन्दाखेरि सबै यहाँ भगवान्को कृपाले भेटिया छ, हो किन?
भन्नुभएको थियो, भेटिनु भयो।
भेटिएको मेन भगवान्सँग हामी यतिखेर कुरा गर्दैछौँ। हाम्रो एकदमै हामीले आमा भनेर सम्बोधन गर्छौँ, किनभने धरती आमा भएर धेरै महिलाहरूको हिंसामा पर्नुभएको महिलादेखि लिएर धेरै ठाउँमा उहाँले धेरै काम गर्नुभएको छ। यो व्हिलचेयरको व्यवस्थापन, यो व्हिलचेयर यहाँसम्म ल्याउने सम्पूर्ण जिम्मा लिनुहुने हाम्रो आमा हुनुहुन्छ। हामी आमालाई स्वागत गर्छौँ, एकदमै खुसी लागेको छ। स्वागत छ यहाँलाई।
हजुर हरिओम
हरिओम हरिओम, यस्तै भन्नुपर्छ नि।
हरिओम। हो नि, एकदमै यस्तै भन्नुपर्छ।
हामी यतिखेर भने यो व्हिलचेयरको लागि व्यवस्थापन गर्नुहुने र अर्गनाइज गर्नुहुने हाम्रो डिवाइन पाथ इन्टर्नेसनल फाउन्डेसन का अध्यक्ष जो हुनुहुन्छ योगिनी सरिता नन्दी, उहाँलाई हामी स्वागत गरिसकेका छौँ। भने यतापट्टि हाम्रो निशा श्रीश प्रिय गायिका हुनुहुन्छ, प्रिय बहिनी हुनुहुन्छ समाजसेवाको बाटोमा, तर धेरै मिडियामा देखाउन नचाहने मान्छे हाम्रो माझमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you, thank you, नमस्ते।
यो व्हिलचेयर चाहिँ वास्तवमा हामीलाई सपोर्ट गरेर पठाउनुहुने नारी निकुञ्ज अस्ट्रेलियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नाम हामीले भुल्नु हुँदैन, किनभने सपोर्ट हामीलाई सपोर्टेड बाई उहाँले नै गर्नुभएको छ। नारी निकुञ्ज अस्ट्रेलिया सम्पूर्ण टिमलाई thank you so much, तपाईँहरूले सहयोग गर्नुभएको छ। हामीले यो जस्ताको तस्तै लिएर आएका छौँ। साँच्चै खुसी हुनुभएको छ। अब त बाबुलाई सुसु गराउन पनि यहीँ हुने रहेछ भनेर यो व्हिलचेयर देख्ने बित्तिकै दिदी हाँस्नु भएको छ।
यो त एकदम राम्रो व्हिलचेयर हो, तर धेरै राम्रो व्हिलचेयर। पहिला मलाई दिएको व्हिलचेयर भनेको यस्तो होइन, तर
खोल्नु के दिदी, यो मास्क चाहिँ खोलिदिनु, खोलिदिनु, पुरै खोल्नु त।
यस्तो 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 व्हिलचेयर छैन कि अहिलेको व्हिलचेयर मान्छेले हेरेर पनि थाहा हुने व्हिलचेयर। यो मैले भने नि पैसाको कुरा नगरौँ होइन, तर यो 25 देखि 30 यस्तो खालको व्हिलचेयर हो, यो एकदम राम्रो व्हिलचेयर हो।
जतन गर्नु, नबिगार्नु नि।
बिगार्दिनँ म, कहाँ बाबुलाई अब गर्छु लैजान्छु ल्याउँछु।
हो, ट्याक्सीले 500 लिन्छ, मलाई ट्याक्सीले आउँदा जाँदा 500 500 1000 लिन्छ, मैले लान सकिनँ भन्नुभएको छ।
भनेको थिएँ मैले, भनेको थिएँ मैले,
यो व्हिलचेयर भयो भने म गुडाउँदै लगेर गुडाउँदै मेरो छोरा ल्याउँथेँ भन्नुभएको छ नि।
हो भनेको छु। अब भोलिदेखि त गुडाउँदै लाने हो बाबुलाई, थेरापी गर्ने हो बाबुलाई।
अनि त्यसपछि बाबुलाई थेरापी गरेर ठिक भइसकेपछि फेरि हामी अर्को भिडियो खिच्छौँ नि फेरि।
बाबु त हिँडेर बाहिर जाने बनाउँछु म अब आफै।
साँच्चै हो?
मेरो छोरा त अनि मैले मसँग त केही नभएर यहाँ भिरकुटमा छु म, टाढा जान्न म।
अब कहाँ लानुहुन्छ यो थेरापी गर्न, कहाँ लानुहुन्छ भनेर? 90 रुपियाँ लाग्ने ठाउँमा?
90 रुपियाँमा हजुर
त्यो 90 रुपियाँमा पनि उहाँहरूले छुट गर्नुहुन्छ अथवा गर्नुहुन्छ भन्नुभएको छ नि।
गर्नुहुन्छ, गर्नुहुन्छ, 100% गर्नुहुन्छ भन्नुभएको छ, गर्नुहुन्छ, गर्नुहुन्छ, हस् गर्नुहुन्छ।
हामी पनि गएर कुरा गरौँला भोलि एकपटक है त। यतापट्टि म जान चाहेँ, सरिता नन्दी म्याम हुनुहुन्छ, आमा हुनुहुन्छ।
राम्रो व्हिलचेयर A1 wheelchair
आमा के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त म यो यहाँ आएर यो बाबुको नाम सृजल, सृजल बाबु देखिराख्नु भएको छ तपाईँहरू सबैले।
साइड
उहाँको अवस्था अप्ठ्यारो छ, गाह्रो छ होइन।
र एउटा एकल महिलाले चाहिँ यसरी सन्तान हुर्काइराख्नु भएको रहेछ र नारी निकुञ्जले चाहिँ वास्तवमा महिलालाई भए अझै सजिलो हुन्थ्यो भन्नुभएको थियो। साँच्ची नै एउटा महिलाको आँसु पुस्ने काम गरेको छ आज। उहाँहरूको लागि त यो सानो होला, तर हाम्रो लागि र उहाँको लागि यो बहुत ठुलो सहयोग भएको छ होइन। रुनुभयो र अब म मेरो बाबुलाई यो यसमा राखेर गुड्क्याएर थेरापी सेन्टरसम्म लगेर म जाति बनाउँछु भनेको सुन्दा चाहिँ मेरो पनि कता कता मन दुख्यो, भित्र रुनु पनि भयो। हजुर नरुनु होला र भगवान् छन् होइन, र संसारमा दिव्य आत्माहरू सहयोगी मनहरू छँदैछन्, बाँचेकै छन्, त्यसैले यो सृष्टि चाहिँ बाँचिरहेछ। काहीँ न काहीँबाट तपाईँ रुनु भएको थियो होला, त्यो एउटा म्यासेज कनेक्सन भएर यो यहाँ आइपुग्यो। र त्यसको लागि चाहिँ म निशाले जुन कोअर्डिनेट गरिदिनु भयो, स्वयंसेवक अथवा भनौँ समाजसेवी निशालाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र समस्त नारी निकुञ्ज अस्ट्रेलियाबाट जुन यो सहयोग आएको छ, उहाँहरूले उहाँलाई मात्रै होइन अरू थुप्रै ठाउँमा दिनुभएको छ र आज हामी फर्स्ट हस्तान्तरण गर्दैछौँ बाबुलाई। त्यसको लागि चाहिँ अध्यक्ष ज्यू, प्रीतिजी, सङ्गीताजी सबैजनालाई म हृदयदेखि नै म योगिनी सरिता नन्दीको तर्फबाट र समस्त डिभाइन पाथ परिवारको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र हजुरले जुन यो अहिले यो आएर दुई शब्द भनिदिनु भयो, यसरी चाहिँ हाम्रो डकुमेन्ट्री बनाइदिइराख्नु भएको छ। तपाईँ पनि समाजसेवामा हुनुहुँदो रहेछ, शर्मिलाजीलाई पनि, र उहाँले पनि यसरी यो फन्ड लिएर आएर बाबुलाई एकैचोटि सहयोग भएछ। हामी दुवैले चाहिँ बाबुलाई माया गरेको अवस्थामा आज भेट भयो र हाम्रो सहयात्रा सधैँभरि यसरी नै अरूको आँसु पुस्न सकौँ, सेवामा लाग्न सकौँ होइन।
अच्छा।
यति नै त हो नि, हामी हाम्रो प्रोपर्टी भनेको चाहिँ यति नै हो। मरेर हामी के पो लान सक्छौँ र यति सकिन्छ सहयोग गरौँ, सकिँदैन प्रार्थनासम्म गरौँ भन्न चाहन्छु। र खुसी लाग्यो तपाईँको प्रयत्न अनि क्यामराम्यान सबै टिमहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। बाबुको लागि हामी यति यहाँ जोडिएछौँ होइन। सबैभन्दा ठुलो धन भनेको समय हो। हामीले यहाँ अहिले समय खर्च दियौँ, हाम्रो हृदय दियौँ होइन, हाम्रो भावना पोखियो, त्यही भएर हामी यहाँ आइपुग्यौँ। नभए मान्छेलाई त आफ्नो आफ्नो कमाउन मस्त छन्, समय छैन, बिजी छौँ भन्छन्, बोल्न पनि फुर्सद छैन।
छैन।
हामी चाहिँ बाबुको लागि यति जुटेर यहाँ आइपुग्यौँ। त्यसैले फेरि पनि नारी निकुञ्ज अस्ट्रेलिया, सङ्गीताजी अध्यक्ष प्रेसिडेन्ट नै अहिलेको वर्तमान नारी निकुञ्जको होइन, अनि प्रीतिजी उहाँ त एउटा एन्जल जस्तै हुनुहुन्छ दिनदुखीहरूको लागि। उहाँलाई पनि, हजुरलाई, निशालाई, सबैजनालाई म त बहिनी भन्छु। र यो दुईटा बच्चाको एकदमै ठुलो मुटु भएको आमा होइन, आमाको परिचय चाहिँ तपाईँले वास्तवमै दिनुभएको छ। आमा यस्तै हुनुपर्छ, आफ्नो सन्तानको लागि सबै कुरा त्यागेर, आफ्नो खुसी त्यागेर तपाईँले बाँचिराख्नु भएको छ सन्तानको लागि। तपाईँ चाहिँ भगवती आमा जस्तै लाग्यो मलाई, देवी जस्तै लाग्यो। तपाईँको जय होस्, मङ्गल होस्, तपाईँको आँखामा आँसु नआओस्, त्यति भन्न चाहन्छु।
निशा बहिनी, के छ खबर?
हजुर ठिकै छ, ठिकै छ।
हामी फेरि जोडिएका छौँ है।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने एक वर्ष 1.5 वर्ष अगाडि होला सायद मैले रमा दिदीलाई भेटेको थिएँ। त्यतिखेर मैले गाउने, दिदी नाच्ने त्यस्तो अवस्थामा भेटेको खासमा। अनि पछि बिस्तारै परिचय गर्दै जाँदाखेरि दिदीको यस्तो अवस्था रहेछ, मैले कोठामा आएर हेर्दाखेरि चाहिँ म हेर्नै सकिनँ। अनि त्यस पछाडि चाहिँ आफूले के कति सकिन्छ त सहयोग भनेर हामीले सानोतिनो सहयोगहरू अलिअलि गर्दै आइरहेको थियौँ। यो रमा दिदीलाई चिनाउने चाहिँ खास मुना कार्की दिदी हुनुहुन्छ। उहाँ दिदीलाई पनि एकदमै धेरै धन्यवाद, किनकि मुना दिदी हुनुहुन्न थियो भने दिदीसँग चिनजान पनि हुने थिएन र यो बाबुहरूको यस्तो अवस्था छ भन्ने मलाई थाहा पनि थिएन। विशेष गरी दिदीलाई पनि मैले सम्झिन चाहन्छु र विशेष धन्यवाद शर्मिला श्रेष्ठ, त्यसरी दिनेश सर होइन, योगिनी सरिता नन्दी, हाम्रो माता, हाम्रो एकदमै महान हृदय भएको मान्छे, दिव्य आत्मा हुनुहुन्छ। उहाँसँग भेट भएको पनि हाम्रो लगभग 4 वर्ष भयो।
कोभिडले भेट भएको, हामी सबै भित्र बस्दाखेरि हामी चाहिँ बाहिर रोडमा थियौँ र निशाले सधैँभरि फुड डिस्ट्रिब्युसन गर्न अखण्ड पाशुपत भोजन सेवा चलाएको थियौँ।
कोभिडले हाम्रो भेट चुराएको थियो र भगवान्को
तर त्यो बेला चाहिँ हामी के भन्छ कोभिड भोजन भनेर भन्थ्यौँ क्या, कोभिड लागेको मानिसहरूलाई खुवाउनको लागि चाहिँ भोजन सेवामा चाहिँ सधैँ हामी बाहिर हुन्थ्यौँ।
कोभिड
उहाँदेखि एक्लै आउँथ्यो त्यो हो,
दिल्ली नै हो। म रुमबाट कोटेश्वरबाट 1 घन्टा लाएर जान्थेँ हिँडेर पैदल, बिरामी थिएँ म पनि।
उहाँ आउँथ्यो। अचम्म लाग्यो क्या यस्तो यङ उमेरमा होइन, उहाँदेखि एउटा नारी शक्ति आएर, अब म त पहिल्यै प्रिपेयर भएरै गएको, तर निशाले पनि धेरै सहयोग गरेको छ। कन्टिन्युस हामी एकै ठाउँमा बसेर काम गऱ्यौँ कि।
हो।
एकदम सही ठाउँमा यो सहयोग आएको छ। तपाईँहरू सबै दाताहरू जसले जसले आज यसरी सेवा पुर्याइराख्नु भएको छ र अझै पुर्याउनु हुनेछ, तपाईँहरू सबैलाई एकदमै हृदयदेखि नै मुरी मुरी धन्यवाद। तपाईँहरूको पनि जय होस्, मङ्गल होस् र दिनदुखी सबैजनाहरूको चाहिँ आशिष तपाईँहरूलाई धेरै लागोस् भन्न चाहन्छु। जय होस्, मङ्गल होस्। हरिओम तत्सत।
बाबुहरूलाई बोकेर हिँडेको देखेर दिदीको दुःख देख्नै नसकेर मैले व्हिलचेयरको लागि धेरै ठाउँ पहल गरेँ, तर ढिलो भए पनि एउटा व्हिलचेयर हाम्रो माता मार्फत आयो होइन। नारी निकुञ्जलाई धेरै धन्यवाद। र यो व्हिलचेयर लिएर आउनु पाउँदाखेरि चाहिँ मलाई एउटा संसारै जिते जस्तो लाग्छ। तर म चाहिँ एउटा माध्यम मात्रै, मैले आफूले आर्थिक सहयोगै गर्न नसके पनि एउटा सहयोगको भावना राखेर काम गर्छु मैले चाहिँ।
आहा, कस्तो राम्रो कुरा है। आहा, यसैमा जोडेँ, निशाजीले चाहिँ मैले एउटा चाहिँ यस्तो यस्तो व्यक्तिलाई अलिकति will chair दिँदैछौँ भनेर सामान्य अब कसलाई कसलाई चाहिएको छ थाहा हुँदैन नि त, मैले फेसबुकमा एउटा स्ट्याटस राखेको थिएँ, सर र यति लामो बाबुको बारेमा एदेखि जेडसम्म लेखेर सर र लेखेपछि प्रीति म्यामले पढ्नुभएछ। एउटा चाहिँ निशाजीले भनेकोमा जान्छ है, कस्तो बिजोग रहेछ है भने त्यो त्यति एउटा लेखाइले गर्दाखेरि होइन, मैले चाहिँ त्यो सेयर गरेँ, त्यति निशाको एउटा कमेन्टले गर्दाखेरि चाहिँ कति गाह्रो रहेछ, एउटा चाहिँ त्यहाँ दिउँ है बिजोग रहेछ भन्ने भाव प्रीतिजीले चाहिँ व्यक्त गर्नुभयो भने कस्तो खुसी भयो कि।
हो त्यति कमेन्टले गर्दा होइन, यस्तो भयो।
अब निशा त मसँग जोडिएर काम गरिरहेछ, अब उसले भनेको ठाउँमा दिन पाउँदा मलाई पनि त खुसी लाग्यो नि त। अनि कति समयदेखि मैले कोसिस गरिरहेको थिएँ माता, म त आज क्या खुसी भएँ भन्यो। त्यो सहयोगी मन क्या, त्यो यो परोपकारी मनको लागि चाहिँ एकदमै नमन होइन, भावना, उसको भावनाले काम भयो कि, यसको
हो
अनि मैले दिदीलाई कतिचोटि दिदीलाई म फोन गरिरहन्छु, दिदीले पनि गरिरहनुहुन्छ,
लागि धन्यवाद।
हो
के छ दिदी भनेर होइन। अनि एक दिन चाहिँ चामल बेलुका खाने चामल पनि छैन भन्नुभयो के।
हो नि, एक किलो चामल छैन।
म पनि अब आफ्नै काममा बिजी हुन्छु, मेरो पनि आफ्नै समस्या छ र पनि मैले दिदीलाई आफूसँग भएको पैसा लिएर छोडेर जति आउँछ दिदी त्यति किनेर खानु भनेर छोडिदिएको थिएँ।
मलाई 1000 रुपियाँ दिन्न निशा बहिनी, मेरो घरमा चामल छैन आज भनेर, मेरो घरमा केही थिएन त्यो बेलामा चाहिँ।
दिदीले पटक पटक फोन गरेर त्यो सापट्टि हो बहिनी लिन आऊ भनेर भन्नुभयो।
मैले हजुरलाई लिएर आउनु भनेको थिएँ, आउनु भएन।
मैले चाहिँ के भने भन्दा मेरो आफ्नो समस्या, व्यक्तिगत समस्या भन्दा पनि मैले अरूको समस्या एकदमै ठुलो लाग्छ मलाई चाहिँ। म आफू बरु आधा पेट खाएर बस्न सक्छु, तर अरू भोकै छ भनेको कोही त्यस्तो उपचार नपाएर छटपटिएको होइन, कोही अप्ठ्यारोमा परेको चाहिँ देख्न सक्दिनँ कि। त्यही भएर दिदी त्यो पैसा चाहिँ रिटर्न गर्ने कुरा चाहिँ नगर्नु होला, पर्दैन।
अब तिर्नु पर्दैन मैले, अप्ठ्यारो लागिरहेको
मैले त्यही भएर पटक पटक उहाँले फोन गरेर लिन आऊ बहिनी पैसा भन्नुहुन्छ, मैले होइन दिदी भन्छु के, त्यो चाहिँ त्यस्तो नगर्नु होला।
मैले आउनु निशा बहिनी, हजुरलाई गाह्रो भयो होला भनेर भने। अस्ति उसले मिलन खत्रीले पठाएको थियो, त्यो बेलामा आउनु भनेको थिएँ मैले।
र अबदेखि अब सबैजनाले अब देश विदेश अब अरू मिडियाहरू पनि आउनु भएको छ, सहयोग गर्नुभएको छ दिदीलाई। र सहयोगी मन हामी नेपालीहरूको एकदमै महान मन छ होइन, धेरैजना सहयोगी हुनुहुन्छ, सबै खराब पनि हुँदैनन्, सबै असल पनि हुँदैनन्। सो देश विदेशबाट हेर्नुहुने महान मनका दिव्य आत्माहरूले अझै पनि दिदीलाई अप्ठ्यारो परिस्थिति, मैले के सोध्छु कहिलेकाहीँ भन्दा दुइटै बाबुहरू यस्तो अशक्त अपाङ्ग छन्, दिदी पनि अलिकति दिन उमेरले ढल्किँदै उमेर ढल्किँदै गएको छ, हामी अलिकति बल उमेर छ र त कमाउँदै गर्छौँ र त हामीलाई कति अप्ठ्यारो परिस्थितिहरूसँग जुट्नुपर्छ भनेपछि दिदीले कसरी कहाँ गएर के कमाउनुहुन्छ होला र के लिएर खुवाउनुहुन्छ होला, कसरी उपचार गर्नुहुन्छ होला, त्यो सोचेर मलाई एकदमै कहाली लाग्छ कहिलेकाहीँ। र दिदीलाई अर्को कुरा चाहिँ एकदमै महान आमा भनेर एउटा परिचय दिनुभएको छ, त्यो नै हाम्रो लागि एकदमै गर्वको कुरा हो। र समाजले पनि केही सिक्नुपर्छ, आमा भनेको रमा दिदी जस्तो होस् भन्ने म चाहन्छु।
एकदम
र धेरै कुरा बोल्न चाहिनँ र विशेष धन्यवाद हजुरहरूलाई, शर्मिला श्रेष्ठ युट्युब च्यानल हेरेर बस्नुहुने सबैजना दर्शकहरूलाई पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु। मागेर समाजसेवा हुँदैन भनेर कतिपय व्यक्तिहरूले भन्नुहुन्छ होइन। मलाई फेसबुकमा कमेन्टमा मैले पोस्ट गर्दाखेरि तथानाम गाली गरेको कमेन्टहरू पनि आए कतिपय, उहाँहरूलाई मैले अनफ्रेन्ड गर्न बाध्य पनि भएँ, डिस्कस गर्न चाहिनँ। र म आर्थिक नैतिक भौतिक हरेक कुरामा अरूप्रति सहयोग गर्नुपर्छ है अप्ठ्यारो परेको बेलामा भन्ने मान्छे हो। र मैले आर्थिकै सहयोग नगरे पनि एउटा माध्यम बनेर काम गरिरहेको मान्छे हो। र मलाई भिखारी मगन्ते यो त्यो भन्नुभयो भने पनि म सही, किनकि मैले मागेर भिगै मागेर भए पनि मैले उहाँ आमा जस्तोको मैले त्यस्तो एकल नारी उहाँले श्रीमान बित्दाखेरि एउटा सतीगति गर्ने पैसा नहुँदा सिलिन्डर बेचेर पनि उहाँले श्रीमानको लास जलाएको मान्छे, यस्तो मान्छेलाई मैले एउटा माध्यम बनेर सहयोग गर्न पाएको छु।
हो, सही हो।
त्यही भएर मलाई भिखारी मगन्ते जे भन्दा पनि म एकदम खुसी नै छु, त्यो भन्न चाहन्छु।
खुट्टा उता फर्काउनु मिल्छ? हाँसेको कि रोको यो बाबु? ल बस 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 बस।
अलि सिधा सिधा बनाइदिन्छु।
अलिकति उचालो उचालो।
मान्दैन रहेछ फेरि।
खुट्टा तल राखिदिनु।
खुट्टा तल ल, अब गोडा तल, स्याबास। अब यसलाई
झड्के झड्के बस्यो बाबु है। यसरी गर्दै यहाँनिर फोल्ड गर्न तरिका मैले सिकाइदिएँ अहिले है। यो चाहिँ बाबुको आमा हुनुहुन्छ, तपाईँले सिक्नु पऱ्यो नि त यो फोल्ड गर्नलाई।
त्यही त अब कस्तो यस्तो गर्नुभएको त।
सजिलो छ। यो सिट निकाल्ने, त्यस पछाडि सानो सिट निकाल्ने, अनि यहाँ हेर्नु त यसलाई यसो स्याप्पा बनाउने, आफै यसरी थिच्ने आफै हुन्छ है।
हजुर हजुर। ए हजुर
यहाँ छेउछेउ बाबुहरूले गरिदिइहाल्नुहुन्छ नि, यसो यसो गर्नु,
सिट निकाल्ने बित्तिकै यसरी झ्याप्प हुँदैछ।
सिट निकालेर यसलाई यसो गरेपछि आफै हुन्छ यो तलबाट है।
हजुर।
ल, एकल महिलालाई यसरी सहयोग गर्न पाउँदा खुसी लागेछ। नरुनु है, नरुनु ल, नरुनु नि फेरि।
मलाई पनि एकदम खुसी। रुने म मेरो अब हाँस्नु दिन आयो, अब म रुन्न अब।
ल ल, हस् हस् हस्।
Don't forget like, share, comment and follow Sharmila Shrestha page and YouTube channel.